हामी समयलाई अब भनौँ न एउटा सिधा रेखाको रूपमा हेर्छौँ नि, होइन र?
हजुर, एकदम।
मतलब भित्तामा झुन्डिएको घडी टिकटिक गरिरहेको छ अनि क्यालेन्डरमा दिनहरू सकिँदैछन् जस्तो लाग्छ।
हो नि, सामान्यतया मानिसले समयलाई बुझ्ने तरिका नै त्यही हो।
तर विचार गरौँ त, यदि समयको आफ्नै एउटा निश्चित मुड वा स्वभाव छ भने
नि। ओहो, यो त निकै रोचक दृष्टिकोण भयो।
होइन? जस्तै आज राति ठ्याक्कै 22:42 मानव मस्तिष्कलाई सञ्चालन गरिरहेको कुनै अदृश्य ब्रह्माण्डीय सफ्टवेयरले रिस्टार्ट माग्दैछ भन्दा कस्तो सुनिन्छ?
सुन्दा त कुनै साइफाई चलचित्रको कुरा जस्तो सुनिन्छ, तर ज्योतिषशास्त्रको गहिराईमा जाने हो भने यो यथार्थ हो।
हो, त्यही भएर आज हामी विक्रम सम्वत 2083 साल वैशाख 24 गते बिहिबार अर्थात् सन् 2026 मे 7 तारिकको पञ्चाङ्ग र राशिफललाई खोतल्दैछौँ।
हजुर,
यो सम्पूर्ण जानकारी हामीले merojyotish.com बाट साभार गरेका हौँ र आजको यो गहिरो अध्ययनमा भनौँ न, हामी केवल भविष्यवाणी मात्र सरसर्ती पढ्ने छैनौँ।
पक्कै पनि हाम्रो उद्देश्य अलि फरक छ।
हाम्रो मिसन भनेको आजको दिनलाई डोराइरहेको त्यो कस्मिक मौसम वा ब्रह्माण्डीय ऊर्जा कस्तो छ भनेर बुझ्नु हो। प्राचीन ज्योतिषले समयलाई यति सूक्ष्म रूपमा कसरी नाप्छ भन्ने कुराले मलाई सधैँ अचम्ममा पार्छ।
यो साँच्चीकै नै अचम्मको कुरा छ, किनकि पञ्चाङ्ग भनेको केवल ग्रह र नक्षत्रहरूको गणितीय हिसाब मात्र त होइन नि।
अनि के हो त?
यो त ऊर्जाको नक्सा हो के। आजको हाम्रो यो चर्चाको मुख्य निचोड नै यही हुनेछ कि दिनभरि पृष्ठभूमिमा कस्तो ऊर्जा प्रवाहित भइरहेको छ र त्यसले मानिसको मनोविज्ञान र काम गर्ने तरिकामा कसरी प्रभाव पाल्छ।
ल, त्यसो भए यसलाई खोतलेर हेरौँ न त। पञ्चाङ्ग भनेको मलाई त हाम्रो दिनको अपरेटिङ सिस्टम जस्तै लाग्छ,
एकदम सही उपमा दिनुभयो।
होइन त? यसले हाम्रो दिनको पृष्ठभूमिमा कस्तो सफ्टवेयर चलिरहेको छ भन्ने बताउँछ। ल, अब आजको आधारभूत डाटा नै हेरौँ। बिहान 5:22 सूर्योदय र बेलुका 6:40 सूर्यास्त हुँदैछ।
हजुर, यो शुद्ध ज्येष्ठ कृष्ण पक्षको दिन हो।
तर यहाँ समयको एउटा अनौठो विभाजन देखिन्छ नि। तिथि बिहान 7:19सम्म पञ्चमी छ अनि त्यसपछि बल्ल षष्ठी लाग्छ।
हो, अनि नक्षत्रको कुरा पनि त्यस्तै छ।
अहो हो नि, पूर्वाषाढा नक्षत्र दिउँसो 16:10सम्म छ र त्यसपछि उत्तराषाढा सुरु हुन्छ। दिनभरि एउटै ऊर्जा छैन भन्ने कुरा त यसले नै प्रष्ट पार्छ, होइन र?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यी परिवर्तनहरूले दिनको चरित्र नै पूर्ण रूपमा बदलिदिन्छन्।
कसरी बदल्छन् त? अलिकति खुलाइदिनुहोस् न।
जस्तै पञ्चमी तिथिले सामान्यतया ज्ञान, सिकाई र स्थिरताको प्रतिनिधित्व गर्छ, अलि शान्त प्रकृतिको हुन्छ।
हजुर,
तर जब बिहान 7:19 पछि षष्ठी लाग्छ नि, ऊर्जा अलिकति आक्रामक र सङ्घर्षशील बन्छ।
अनि के हुन्छ?
त्यस्तै नक्षत्रको कुरा गर्दा पूर्वाषाढा भनेको शुक्रको नक्षत्र हो।
शुक्रको नक्षत्र भन्नाले
भन्नाले यसमा भावना र उत्साह बढी हुन्छ क्या, मानिसहरू अलि भावुक हुने, रमाउने खालको ऊर्जा हुन्छ। तर दिउँसो 16:10 पछि जब उत्तराषाढा सुरु हुन्छ,
त्यति बेला सूर्यको प्रभाव बढ्छ, होइन त?
एकदम सही, सूर्यको प्रभाव बढ्छ। उत्तराषाढा भनेको त अजय विजय अर्थात् संरचना, अनुशासन र यथार्थवादको नक्षत्र हो।
ओहो, भनेपछि बिहानको त्यो उत्साह र भावना दिउँसो पुग्दा एउटा कडा अनुशासनमा परिणत हुने भयो।
ठ्याक्कै त्यही हो।
अनि योग र करणले यसलाई कसरी समर्थन गरिरहेका छन् त? पञ्चाङ्गमा त यी कुरा पनि हुन्छन् नि।
हुन्छन् नि। योग हेर्दा आज साध्य योग छ राति 23:42सम्म।
साध्य योग भनेको के हो?
साध्यको अर्थ नै कुनै पनि कुरालाई सिद्ध गर्नु वा पूर्णता दिनु हो। यो एकदमै अनुकूल र राम्रो योग हो। तर सँगसँगै करणलाई हेर्ने हो भने
हजुर, करण कस्तो छ आज?
बेलुका 20:07सम्म गरकरण छ। गरकरणको स्वभाव चाहिँ अलिकति सुस्त तर अत्यन्तै व्यावहारिक र स्थिर हुन्छ।
सुस्त भन्नाले काम ढिलो हुने हो?
यसले हतारमा काम गर्नुको सट्टा ढिलै भए पनि पक्का काम गर्नुपर्छ भन्ने सिकाउँछ। अनि दिनको सबैभन्दा ठूलो सफ्टवेयर अपडेट त राति 22:42 पो हुँदैछ त।
ए, अघि सुरुमा मैले भनेको त्यही अदृश्य रिस्टार्ट।
हो नि, त्यति बेला चन्द्रमा धनु राशिबाट मकर राशिमा प्रवेश गर्दैछ।
यसको मतलब के हो नि?
धनुको आदर्शवादबाट मकरको कठोर यथार्थवादतर्फको यो यात्राले आजको रातलाई निकै गम्भीर बनाउनेछ।
यो साँच्ची नै दिनको पृष्ठभूमिमा चलिरहेको जटिल मेकानिजम रहेछ। अब यो समग्र ब्रह्माण्डीय ऊर्जा बुझेपछि अलिकति व्यक्ति विशेषतिर जाउँ न त।
हुन्छ, जाउँ।
आजको यो बिहानपखको उत्साह र दिउँसोको त्यो सूर्य प्रधान नेतृत्वको ऊर्जालाई कुन कुन राशिले प्रयोग गर्दैछन् त? मेरो विचारमा मेष, कर्कट र सिंह राशिका मानिसहरूले यो बढी महसुस गरिरहेका छन्।
पक्कै पनि। स्रोतले बताए अनुसार यी तीनै राशिहरू आज बाहिर निस्किएर आफ्नो प्रभाव छोड्न तयार देखिन्छन्।
हजुर, मेष राशिलाई नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ अनि परोपकारी कार्यले सम्मान बढाउनेछ भनिएको छ।
हो, अनि कर्कट राशिको हकमा पनि लामो समयदेखिको प्रतीक्षा पूरा हुने कुरा छ नि त। नयाँ कार्यले उनीहरूलाई सम्मान दिलाउनेछ।
सिंह राशिको त झन सामाजिक सक्रियता बढ्ने र नेतृत्वदायी भूमिका मिल्ने पो देखिन्छ त।
एकदम। पञ्चाङ्गको त्यो षष्ठी तिथिको सङ्घर्षशील ऊर्जा र दिउँसोको उत्तराषाढा नक्षत्रको नेतृत्वदायी स्वभाव यी तीन राशिमा प्रष्ट देखिन्छ।
तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
हामी नेतृत्व, सम्मान र नयाँ जिम्मेवारीलाई सधैँ सफलताको सूचक मात्र मान्छौँ नि।
हजुर, सामान्यतया त्यस्तै मानिन्छ।
तर यदि हामीले यसलाई अझै गहिरिएर हेऱ्यौँ भने के यो नयाँ जिम्मेवारीसँगै मानिसमा अचाक्ली दबाव वा प्रेसर थपिँदैन र?
थपिन्छ नि, पक्कै थपिन्छ।
जस्तै मेष राशिले नेतृत्व लिँदै गर्दा स्रोतले उनीहरूलाई खर्च नियन्त्रण गर्नुपर्ने भनेर स्पष्ट चेतावनी दिएको छ त।
हजुर।
मेरो विचारमा नेतृत्व भनेको सित्तैमा पाइने कुरा होइन। यसले स्रोत, साधन र ऊर्जाको ठूलो माग गर्छ। के यो खर्च नियन्त्रणको कुरा त्यही बढ्दो दायित्वसँग जोडिएको छैन र?
तपाईले एकदमै सही कुरा उठान गर्नुभयो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो।
भन्नाले?
बाह्य सफलताको पछाडि व्यक्तिगत सन्तुलन कायम राख्नुपर्ने आवश्यकता हुन्छ। सम्मान सित्तैमा आउँदैन। मेष राशिको खर्च बढ्नुको कारण उनीहरूको त्यही परोपकारी र नेतृत्वदायी भूमिका नै हो।
ए, समाजको लागि काम गर्दा खर्च पनि त हुने भयो।
हो नि, ठूलो पद वा जिम्मेवारी सम्हाल्दा व्यक्तिगत स्रोतको खपत बढ्नु स्वाभाविक हो। त्यसैले त स्रोतले मेषलाई कार्यक्षेत्रमा धैर्य र संयमता अपनाउन सुझाएको छ।
अनि कर्कटको हकमा नि?
कर्कट राशिले पनि त्यो सम्मान त्यत्तिकै पाउने होइन। उनीहरूले अध्ययन र अनुसन्धानमा गहिरो प्रगति गर्नुपर्ने शर्त जोडिएको छ त्यहाँ।
ए, भनेपछि मेहनत त गर्नै पर्यो। अनि सिंह राशिको पनि त्यही होला नि नियम?
पक्कै पनि। सिंह राशिले सामाजिक क्षेत्रमा समय दिनुपर्छ। सामाजिक सक्रियता त बढ्छ, तर त्यसलाई सन्तुलित राख्न उनीहरूले आफ्नो भित्री ऊर्जा र सन्तान वा शिक्षाप्रतिको दायित्वलाई पनि उत्तिकै ध्यान दिनुपर्छ भनिएको छ।
यसको अर्थ के हो भने जब दिउँसो 16:10 पछि उत्तराषाढा नक्षत्र सुरु हुन्छ, यी राशिहरूले भावनामा बगेर होइन, यथार्थवादी भनेर काम गर्नुपर्छ।
एकदम व्यवहारिक र अनुशासित भएर मात्र उनीहरूले आफ्नो नेतृत्वलाई टिकाउन सक्नेछन्।
यो बाह्य नेतृत्व लिनेहरूको कुरा त प्रष्ट भयो, तर जो मानिस अगाडि मञ्चमा उभिएर भाषण गरिरहेको हुन्छ, उसको पछाडि एउटा पुरै टिमले रणनीतिक योजना बनाइरहेको हुन्छ नि।
हो नि, पर्दा पछाडिको काम कति धेरै हुन्छ।
हो, आजको यो ऊर्जालाई पर्दा पछाडि बसेर रणनीतिक र बौद्धिक काममा प्रयोग गर्ने राशिहरू पनि छन् नि, विशेष गरी मिथुन, तुला र मीन राशि।
हजुर।
यी राशिहरूका लागि आजको दिन मलाई त एउटा अत्यन्तै सफल ब्रेनस्टर्मिङ मिटिङ जस्तो पो लाग्यो त।
ओहो, यो ब्रेनस्टर्मिङ मिटिङको उपमा त निकै गजब लाग्यो मलाई। यसलाई अलिकति व्याख्या गरौँ न, कसरी यी तीन राशि यो मिटिङमा जोडिएका छन्?
हेर्नुहोस् है, स्रोतका अनुसार मिथुन राशिका लागि आज नयाँ अवसरको खोजी र दीर्घकालीन योजना निर्माण गर्ने दिन हो।
हजुर।
उनीहरूले बौद्धिक र रचनात्मक प्रगति गर्दैछन्। यो भनेको मिटिङको सुरुमा आइडिया जेनेरेट गर्ने रणनीतिकारको भूमिका भयो क्या।
एकदम सही।
अनि त्यसपछि तुला राशिलाई हेरौँ न। उनीहरूको रोकिएका कामले गति लिँदैछ, नयाँ आय स्रोत जुट्दैछ र व्यापार वा साझेदारीमा प्रगति हुँदैछ।
भनेपछि स्रोत जुटाउने काम तुलाको भयो।
हो नि, मिथुनले बनाएको योजनालाई तुलाले स्रोत र साधन जुटाएर साझेदारी निर्माण गरेर अगाडि बढाउँदैछ।
अनि मीन राशि नि?
अन्त्यमा मीन राशि, जसको व्यावसायिक क्षेत्रमा सुधार हुँदैछ र जागिरेलाई पद प्रतिष्ठा मिल्दैछ भनेर स्रोतमा छ। यसको मतलब मीनले ती योजना र स्रोतलाई लिएर अन्तिम व्यावसायिक कार्यान्वयन वा एक्जिक्युसन गर्दैछ।
क्या बात! यदि हामीले यसलाई समग्र चित्र वा आजको पञ्चाङ्गसँग जोडेर हेर्ने हो भने यो उपमाले ठ्याक्कै काम गर्छ।
कसरी मिल्छ त पञ्चाङ्गसँग?
यी तीनवटै राशि मिथुन, तुला र मीनमा एउटा समानता छ। त्यो के भने रोकिएका वा पुराना कामहरूले नयाँ गति लिनु।
स्रोतमा पनि त्यही भनिएको छ।
हो, र यसको सिधा सम्बन्ध आज राति 23:42सम्म चलिरहेको साध्य योगसँग छ।
ए, अघि हामीले साध्य योग भनेको सिद्ध गर्नु वा पूर्णता दिनु हो भनेका थियौं।
ठ्याक्कै त्यही हो।
भनेपछि आज नयाँ काममा हात हाल्नुभन्दा पुराना बाँकी कामलाई टुङ्गोमा पुर्याउनु बढी लाभदायक हुन्छ भन्न खोज्नु भएको हो?
हजुर, 100% त्यही हो। साध्य योगले जग खन्ने काम गर्दैन, यसले त बनिसकेको घरको छाना छाउने काम गर्छ क्या।
ए, बुझे बुझे।
मिथुनको अधुरा कार्य अघि बढ्नु, तुलाको रोकिएका कामले गति लिनु र मीनको व्यावसायिक सुधार हुनुले आज नयाँ प्रयोग गर्ने दिन होइन भन्ने संकेत गर्छ। आजको ऊर्जाले थातिरहेका योजनाहरूलाई निष्कर्षमा पुर्याउन मद्दत गरिरहेको छ।
सफलता र योजनाको कुरा जति सुन्नमा मिठो लाग्छ नि, कहिलेकाहीँ आउने अवरोधहरूको सामना गर्नु पनि जीवनमा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ नि, होइन र?
हजुर, पक्कै पनि। सधैँ सजिलो मात्र कहाँ हुन्छ र जीवनमा?
हो नि। अब सावधानी अपनाउनु पर्ने राशिहरूतर्फ लागौं, जसका लागि आजको ऊर्जा अलिकति परीक्षामुखी र चुनौतीपूर्ण देखिन्छ। वृष, कन्या र वृश्चिक।
स्रोतलाई हेर्दा यी तीन राशिले आज विशेष ध्यान दिनुपर्ने देखिन्छ।
के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
वृष राशिका मानिसहरूले कामकाजमा ढिलाइ वा अवरोधको सामना गर्नुपर्ने हुन सक्छ अनि निकटजनसँग अस्थायी दूरी पनि बढ्न सक्छ।
अनि कन्यालाई नि?
कन्या राशिलाई चाहिँ विवाद वा असहज परिस्थिति आइपर्न सक्ने, एकाग्रतामा चुनौती हुने र स्वास्थ्यमा ध्यान दिनुपर्ने चेतावनी दिएको छ।
वृश्चिकलाई पनि स्वास्थ्यकै कुरा छ क्यारे, होइन?
हजुर, वृश्चिक राशिलाई पनि स्वास्थ्यमा सामान्य कमजोरी हुन सक्ने हुनाले आराम आवश्यक छ भनिएको छ। साथै बढ्दो खर्चले आर्थिक चुनौती ल्याउन सक्ने र नजिकका व्यक्तिसँग समझदारी आवश्यक पर्ने कुरा उल्लेख छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? वृषलाई ढिलाइ, कन्यालाई विवाद र वृश्चिकलाई स्वास्थ्य र खर्चको समस्या?
सुन्दा अलि डरलाग्दो सुनिन्छ।
हो नि। के यो दिन यी राशिहरूका लागि पूर्ण रूपमा खराब हो त? धेरै मानिसले त यस्तो सुन्दा आज घरभित्रै ढोका बन्द गरेर बस्नु ठिक होला भन्ने पो सोध्छन् त।
यस्तो दृष्टिकोण पूर्ण रूपमा गलत हो।
किन नि?
किनभने राशिफलले डर देखाएको होइन, यसले त पूर्व तयारी गर्न सिकाएको पो हो त। ऊर्जाको प्रवाह कस्तो छ भनेर सूचना दिएको हो। समस्या त्यतिबेला आउँछ जब हामी ब्रह्माण्डको तालभन्दा फरक तालमा नाच्न खोज्छौँ।
भनेपछि यी चेतावनीहरूलाई फरक तरिकाले हेर्नु पर्यो।
हजुर।
मलाई त यो कस्तो लाग्छ भने, भनौँ न, जस्तै एउटा गाडी एकदमै बाक्लो हिलोमा फसेको छ।
राम्रो उदाहरण।
अनि यदि चालकले आत्तिएर एक्सेलरेटर जोडले थिच्यो भने के हुन्छ? टायर झन गहिरो हिलोमा भासिन्छ नि, अनि इन्जिन तात्छ। वृष राशिको ढिलाइ पनि त्यस्तै हो जस्तो लाग्छ मलाई त।
एकदम सही।
जब समयले ढिलाइ गरिरहेको छ त्यति बेला जबरजस्ती अगाडि बढ्न खोज्नु भनेको त त्यही हिलोमा एक्सेलरेटर थिचे जस्तै भएन र?
यो हिलो र टायरको दृष्टान्त यहाँ एकदमै सान्दर्भिक छ। पञ्चाङ्गमा आज बेलुका 20:07सम्म रहेको गरकरणको स्वभावलाई याद गरौँ त।
अघि सुस्त हुन्छ भन्नुभएको थियो नि।
है, गरकरण भनेको हात्ती जस्तै सुस्त, गम्भीर र ढिलो चालको सूचक हो। यो करण चलेको बेला हतार गर्नु भनेकै दुर्घटना निम्त्याउनु हो क्या?
ए, भनेपछि वृष राशिको काममा आएको ढिलाइ बिग्रेको होइन।
होइन नि, यो त ब्रह्माण्डले उनीहरूलाई लगाएको स्पिड ब्रेकर पो हो त। स्रोतले नै स्पष्ट भनेको छ, निरन्तर प्रयास र धैर्यका कारण अन्ततः सकारात्मक परिणाम प्राप्त हुनेछ।
भनेपछि वृषले धैर्यताको अभ्यास गर्नु पर्यो। हिलो सुक्न दिनुपर्छ वा धैर्यतापूर्वक फ्ल्याग ओछ्याउनुपर्छ।
ठ्याक्कै।
अनि कन्या र वृश्चिकको हकमा नि, कन्याको त्यो विवाद र वृश्चिकको स्वास्थ्य चेतावनीलाई कसरी व्यवस्थापन गर्ने त?
कन्या राशिको आज एकाग्रतामा कमी आउने र विवाद हुन सक्ने सम्भावना छ। जब आफ्नो मानसिक सफ्टवेयरले राम्रोसँग काम गरिरहेको छैन भन्ने थाहा हुन्छ नि, तब महत्त्वपूर्ण बहसमा नउत्रिनु नै बुद्धिमानी हो।
हजुर।
उनीहरूले मौनतालाई आफ्नो हतियार बनाउन सक्छन्। विवादबाट बच्ने यो नै उत्तम उपाय हो।
अनि वृश्चिकले चाहिँ के गर्ने त?
वृश्चिकको कुरा गर्दा स्वास्थ्यमा कमजोरी भनेको शरीरले मलाई आराम चाहियो भनेर मागेको संकेत हो नि त।
हो नि, शरीरको कुरा सुन्नुपर्छ।
यदि उनीहरूले आज स्वास्थ्यलाई बेवास्ता गरेर खर्च र कामको पछि दौडियो भने भविष्यमा ठूलो क्षति हुन सक्छ। त्यसैले यी चेतावनीहरू वास्तवमा श्राप होइनन्, यी त सुरक्षा कवच हुन्।
ओहो, कति राम्रो कुरा।
आजको दिन यी राशिहरूका लागि बाहिर लड्ने दिन होइन, भित्र आफूलाई मर्मत गर्ने वा भनौँ न रिपेयर गर्ने दिन हो।
यसले त साँच्ची नै नयाँ दृष्टिकोण दिन्छ। चुनौतीहरूलाई कसरी पार लगाउने भनेर सिकेपछि अब अन्त्यमा ती राशिहरूलाई हेरौँ जो आज चुनौतीसँग जुझ्दै बिस्तारै उत्साह र प्रगतितर्फ अघि बढिरहेका छन्।
हजुर, धनु, मकर र कुम्भ राशिको कुरा गर्दै हुनुहुन्छ, होइन?
स्रोतलाई हेर्ने हो भने कुम्भ राशिको दिन त आज सबैभन्दा रमाइलो पो देखिन्छ त।
हो नि, कुम्भ राशिका लागि आजको दिन अत्यन्तै उत्साहपूर्ण छ।
नयाँ मित्रता, सम्बन्ध विस्तार, यात्राबाट नयाँ अनुभव र प्रेम वा व्यक्तिगत जीवनमा सकारात्मक संकेत। मानव कुम्भ राशिका लागि आजको दिन कुनै सुन्दर साङ्गीतिक धुन जस्तै छ।
एकदम।
तर अर्कोतिर मकर र धनुलाई हेर्ने हो भने त उनीहरूले आज निकै पसिना बगाउनु पर्ने अवस्था पो छ त।
हो, उनीहरूको बाटो अलिक गाह्रो छ।
धनुले चुनौतीपूर्ण परिस्थितिका बीच लक्ष्य प्राप्त गर्ने कुरा छ, जसका लागि आत्मविश्वास बढ्नुपर्छ। अनि मकरको हकमा त काममा सुस्तता छ, अध्ययनमा थप प्रयास आवश्यक छ, यद्यपि मेहनतले प्रगति चाहिँ हुन्छ भनिएको छ।
हजुर, यसले मलाई एउटा ठूलो प्रश्न सोध्न बाध्य बनायो।
के प्रश्न?
एउटै पञ्चाङ्ग, एउटै घाम र एउटै ब्रह्माण्डीय ऊर्जा, तर कसैलाई स्वतःस्फूर्त उत्साह दिन्छ जस्तै कुम्भलाई, अनि कसैलाई कडा मेहनतको बाटो दिन्छ जस्तै मकरलाई। यस्तो किन? के ब्रह्माण्डले कसैलाई काखा र कसैलाई पाखा गरेको हो त?
यो प्रश्नले ज्योतिषशास्त्रको निकै गहिरो दार्शनिक पाटोलाई उजागर गर्छ। हेर्नुस्, यो पक्षपात होइन, यो त कर्म र समयको चक्रको नियम हो नि। कर्मको नियम भन्नाले
हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, ऊर्जा कहिले पनि एकनासले बग्दैन, यो चक्राकार रूपमा घुम्छ। कुम्भ राशिलाई आज जुन सहजता र उत्साह मिलेको छ नि, त्यो सायद उनीहरूले हिजोका दिनहरूमा गरेको सङ्घर्ष र रोपेको बिउको प्रतिफल हो। आज उनीहरू फसल काट्दैछन्।
ए, भनेपछि धनु र मकर चाहिँ आज बिउ रोप्ने चरणमा छन् भन्न खोज्नु भएको।
एकदम सही। धनु र मकरका लागि आजको दिन कर्मको सिद्धान्तको साक्षात अभ्यास हो। उनीहरूको सफलता केवल निरन्तर प्रयास र सकारात्मक सोचमा निर्भर छ भनेर स्रोतले स्पष्ट पारेको छ त।
हजुर, स्रोतमा त्यही लेखिएको छ।
ब्रह्माण्डले उनीहरूलाई एउटा खाली तर अप्ठ्यारो मैदान दिएको छ। त्यहाँ कस्तो खेल खेल्ने भन्ने कुरा त पूर्ण रूपमा उनीहरूको स्वतन्त्र इच्छा वा फ्री विलमा भर पर्छ नि।
अनि याद गरौँ त, आज राति ठ्याक्कै 22:42 चन्द्रमा धनु राशिबाट मकर राशिमा सर्दैछ नि।
हो, यो संक्रमणले पनि यही कुरा बुझाउँछ।
अघि हामीले यसलाई सफ्टवेयर रिस्टार्ट भनेका थियौँ नि।
हजुर, धनुराशिको स्वभाव भनेको असीमित आशावाद र लक्ष्यतर्फको उडान हो।
अनि मकरको नि?
जब चन्द्रमा मकर राशिमा प्रवेश गर्छ नि, मकर भनेको शनिको राशि हो। यसले कडा परिश्रम, यथार्थ र संरचनाको माग गर्छ।
ए,
आजको रातले हामी सबैलाई एउटा सन्देश दिँदैछ। आशावाद वा धनुको ऊर्जा मात्र पर्याप्त छैन, त्यसलाई यथार्थको धरातलमा उतार्न मकरको जस्तो कडा मेहनत गर्नै पर्छ।
ल, आजको यस गहन विश्लेषणको निष्कर्षतर्फ आउँदा हामीले के पायौँ त?
पक्कै पनि हामीले धेरै कुरा सिक्यौं।
आजको यो सम्पूर्ण छलफलबाट प्राप्त सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको सन्तुलन र प्रयास नै रहेछ।
एकदम।
पञ्चाङ्गका ती गणितीय तथ्याङ्कहरू जस्तै पञ्चमीबाट षष्ठीमा जाने तिथि, पूर्वाषाढाबाट उत्तराषाढामा सर्ने नक्षत्र, साध्य योग र गरकरण, यी सबैले दिनभरिको ऊर्जा र सम्भावित परिदृश्यको एउटा नक्सा मात्र देखाउँछन्, होइन र?
हो नि, ज्योतिषले बाटो देखाउने हो, तर त्यो बाटोमा हिँड्ने काम त हाम्रो आफ्नै हो नि।
पक्कै पनि।
चाहे त्यो सिंह राशिको नेतृत्व होस्, मिथुन राशिको योजना होस् वा वृष राशिको अवरोध व्यवस्थापन होस्, यी सबैमा एउटा कुरा समान छ। हामीले परिस्थितिलाई कसरी लिन्छौँ र कस्तो प्रतिक्रिया दिन्छौँ भन्ने कुराले नै दिनको अन्तिम नतिजा तय गर्छ। धैर्यता र सुझबुझ त चाहियो नि।
कार्यक्रमको सुरुमा हामीले समयलाई घडीको सुईको रूपमा मात्र लिने कुरा गरेका थियौँ, तर आजको अध्ययनले समयलाई एउटा जीवन्त र निरन्तर परिवर्तनशील ऊर्जाको रूपमा चिनाएको छ।
हजुर, यो निकै गहिरो कुरा हो।
जाँदा जाँदै म सबैलाई सोच्न बाध्य पार्ने एउटा विचार छोड्न चाहन्छु। आज राति ठ्याक्कै 22:42 चन्द्रमाले आफ्नो राशि परिवर्तन गर्दैछ।
हजुर।
र यससँगै हाम्रो मानसिक अपरेटिङ सिस्टम पनि बदलिनेछ। प्रकृति र ब्रह्माण्डका हरेक गतिविधिहरू, ग्रह नक्षत्रको चाल यति सूक्ष्म र निश्चित समय तालिकामा बाँधिएका छन् नि।
हो, यो त एउटा यन्त्र जस्तै अचूक छ।
अनि यदि यो विशाल ब्रह्माण्ड यस्तो अचूक र पूर्वनिर्धारित नियममा चलिरहेको छ भने हामीले आफ्नो व्यक्तिगत जीवनमा गर्ने आकस्मिक वा स्वतन्त्र भनिने निर्णयहरू वास्तवमा कति स्वतन्त्र होलान् त?
हजुर। ओहो, यो त निकै सोचनीय प्रश्न भयो।
के हामीले आफ्नै इच्छाले निर्णय गरिरहेका छौँ वा हामी पनि कुनै बृहद ब्रह्माण्डीय घडीको अदृश्य सुईसँगै अन्जानमै हिँडिरहेका पो छौँ कि?
साँच्चै नै।
हाम्रो स्वतन्त्र इच्छा र ब्रह्माण्डीय नियमबीचको यो सीमारेखा कहाँनिर छ त? यसबारे विचार गर्दै गर्नुहोला। आजको हाम्रो यो विस्तृत अध्ययन वा भनौँ न डीप डाइभ यहीँ अन्त्य हुन्छ।
हजुर, सबैलाई धन्यवाद।
फेरि अर्को विषयमा यस्तै गहिरो विश्लेषण लिएर आउने नै छौँ। नमस्कार।